हेलो गाइज, welcome back है फेरि च्यानलमा। ल आज यो भ्लग चाहिँ हाम्रो स्कुल जर्नीको नेक्स्ट थर्ड डे हो, डेको सेकेन्ड डे हो, जुनमा चाहिँ सिधै अरू केही नभएर रानीमहलको मात्र भिडियो छ है। भिडियोमा चाहिँ तिनमुखी पछिको भ्लग छ।
चल सबै
मेरो काली चाहिँ देखेन अनि। फेरि सफलकोमा जान, सफलकोमा।
यहाँ बसेर के गर?
जान एकछिन।
साइकल चुप्ला।
जान।
म अहिले जान्छु क्या। हजुर ल सर, उता हनुमान मन्दिरसम्म जानु भएन है? हनुमान मन्दिरसम्म।
तपाईँहरू जानुभयो हनुमानतिर?
हजुर।
बाबुहरूको हो।
हामी तिनजना मात्र पुग्यौँ यहाँ।
दार्जिलिङको रे नवसाइली पिरती दुई दिन बाचिन्जे।
लहुले सल्लाहको तिम्रो माया कति छ कति हे भर लहुले सल्लाहको। ल उठ्यो। ओए ओए कटेरीका साइलेरीमै ए म त ढले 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 ए म त ढले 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 ढले।
हत्तेरिका साइलीमै, हत्तेरिका साइलीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइलीमै, हत्तेरिका साइलीमै, ए म त ढले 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 ढले।
रानी महल उता पछाडि देखिँदैछ ल गाइस, रमाइलो हुँदैछ। सो गाइस होइन, बाटो त्यस्तै छ है, गाह्रो छ। सो रानी महलतिर लाग्दैछौँ। मलाई सम्झेर going to Rani Mahal.
अभिषेक त भर्खर
सो रानी महलतिर उता छौँ रानी महल। सो बस पार्क हुँदैछ, हामी झर्दैछौँ। ओए रानी महल थोत्रो हुन लागिसकेको छ त रानी महल त। ओए रानी महलतिर कसलाई लागिरह, अझै माथि जानु बाँकी छ। ओए रानी महल देखाएको छ हामी यहाँ के खान जाने गएर। ओए राफ्टिङको कति भन्छ? ओए राफ्टिङको कति भन्छ?
खै
यो चाहिँ राफ्टिङ गर्ने ठाउँ, हामी भाडा सोध्यौँ, सो जानुपर्ने त्यहाँ छ।
7-8 जना भयो भने 200, 12-15 जना ए 300 क्या, अनि 12-15 जना भयो भने 200मा गरिदिन्छ।
अँ ए ढुक्क त
फेरि तल्लोसम्म पुगेर ट्रान्सपोर्टेसन फेरि गाडीमै लिएर आउँछ अरे प्याकेजले।
सर, हामी राफ्टिङ गर्न पाउँछ?
पाउँछ तपाईँहरू ग्रुपमा आउनुभयो भने केही सस्तो।
ओए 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 पहिला माथि गराउने, पाउनु त पाउँछ अरे। पहिला माथि गराउने, पहिला माथि गरेर घुम्ने क्या।
राफ्टिङ हो, राफ्टिङ हो।
अँ कालीगढ, ए कालीगण्डकी नै हो।
माथि मुस्ताङबाट आउने कालीगण्डकी नि यहीँ मिसिन्छ।
मासतिर आउनु न, तलबाट फेरि गाडी लिन जानुपर्छ कि।
अँ ए म त यहाँबाट हामी त्यहाँदेखि
ए भन्नाले यहाँबाट गइयो, यहाँबाट माथि गइयो, अनि उताबाट यता आउँदैन।
हजुर, अनि हामी मासतिर आउने बेला गाडी लिन जान्छ कि, हाम्रै गाडी जान्छ।
ए राफ्टिङ गर्ने हो कि फर्स्ट टाइम?
तपाईँहरू आउनु ग्रुपमा धेरैजना आउनुभयो भने के अरे हामीले केही डिस्काउन्ट दिन्छौँ।
ए एउटा बोटमा कतिजना?
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ र?
ए हामी त कति 55 जना छौँ होइन?
ए सबै भयो भने हाम्रो चारवटा बोट छ, चारवटामा मजाले अटाइन्छ।
अँ यहाँबाट।
राफ्टिङ नगरौँ है।
सो अब चाहिँ मल जानुपर्छ।
अनि राफ्टिङ गर्ने हामी चाहिँ वर्षमा त करोडौँभन्दा बढी कमाउँछ।
ओके हामी 10 बजेतिर चाहिँ रानी महलतिर टेक्दैछौँ है। सो यो अगाडिको बोर्ड फिलहाल अहिले चाहिँ 9 बजे 10 बज्न लागिसकेको छ है। रेड लाइट छैन होला नि है। हाम्रो स्कुलको भेडा बाखाहरू हाम्रो यस्तै हेरेर हेर्न पाउँथेन। ओए बाइक पार्किङ भित्र। ओए लुकुडुङ खेल्नेलाई बेस्ट हुँदो रहेछ त है। हजुर सर, अरूमा त गाडी देख्थेँ, यहाँ त बाइक देख्थेँ यार। यहाँ चाहिँ के हो, रानी नुहाउने ठाउँ हो? र पर्छ क्या
सबै के।
सो यहाँ चाहिँ मान्छे गनिरहेको है। अब गर्ने कतिजना त्यस्तो टिकट टाइपको।
यिनीहरू त लाइन कुरेको।
फाइनली होइन गाइज,
यो चाहिँ राजा रानीको, रानीको राजा
होला मेरो अनुहार जस्तो छ है।
का दुई म्यामसँग छ। यहाँ चाहिँ
हजार पैसा
त्यो ठाउँ लुगुडुङ खेल्न पाए त सही हुन्छ यार। यहाँ पनि होइन, यता कोठा छ कि फेरि।
राति बल्ल गयो
ए साँच्ची यार
लास्टमा लाग्छ है राति त यहाँ बस्दिनँ भनेको लागि
डेन्जर। त्यही त, त्यही इमेजिन गर्छ हुन्छ। ए बेकार भए यहीँबाट जानु मिल्यो भयो। यो घन्टी त नबजामा भयो। सही यार साँच्ची है। बरु यहाँबाट जान नपाउँदो रहेछ। ए त उसलाई यो के अरे प्राइभेट माल थियो नि त त्यसको, सरकारी भयो अहिले। त्यसको छोराछोरीको हुन्थ्यो होला। को को
हात चिर्दो रहेछ।
हान्नुपर्छ हान्नुपर्छ।
जाने ठाउँ छैन त हामी गयो। अब हामी को को जाने
यहाँबाट माथि
उता देखाउनु, यता देखाउनु, यता
उता सायद त्यस्तै होला है। सो उता अब डाइरेक्ट माथि जाऊँ है।
होइन भिडियो बनाएर सबैले
ओइ भित्रै जान पाउँदो रहेछ त अनि।
जाने त नि।
सो हामी चाहिँ यताबाट राइट साइडबाट जाँदैछौँ है। कस्तो छ केटा रानीमहल? रानीको आत्मालाई सोध्न
होइन रानीको आत्माले त गर्दैन भनेर बनाएको
मोबाइलले विवश है।
विवश मोबाइल न।
यहाँ यो खिच्ला।
हेर्नु त अनि गोजी
अस्ति मेरो घर थियो होइन,
होइन कि उता केटी? ए
कसम बिकीले त्यही मागिहाल्छ सबैभन्दा।
अँ
मलाई त्यही लाग्छ जाने त ल
छैन। ओइ झन् यहाँ बबल छ त अनि
भिडियो त बनाएर
भनेको त टोइलेट रहेछ कि होइन? टोइलेट पनि होइन। खोल्दै
छ्याट के
तिर जाने। यहाँ चाहिँ के हो त नि? ओ यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ यार। यता साइड जाऊँ है पहिला।
रामेहरू केराला आएको बिकीले
जताबाट पनि घुमेर पुग्ने ठाउँ त्यही रहेछ क्या। जस रानीलाई चाहिँ राजालाई धेरै गाह्रो हुन्थेन होला रानी खोज्न।
अनि जता भए पनि यो एकै ठाउँ रहेछ।
अनि ला उतै घुम्नु पनि भयो क्या, यहाँ त ढोका खोलेको त। रोक्न हेर्न ओइ महलमा पुरा कपडा सपडा सुकाइदियो त। ओइ लड्यो लड्यो लड्यो।
हाम्रो पनि सबै स्न्यापच्याटको सबै यतैदेखि देखाइदिनु।
हामी भर्खर त गराएको छोड्दै भर्खरै 10 बजी राख अनि रानी महलतिर छौँ है हामी। एक्ज्याक्ट 10 तिर त यतादेखि जाने।
यता त केही छैन, अब भित्र जाने होइन हाम्रो
सो अब हामी चाहिँ बल्ल भित्र जान्ला। सबै अगाडि छिरिसकेको थियो, हामी चाहिँ बल्ल छिर्दैछौँ है।
मल खै अलि लास्टमा दिन्छु जाउँ।
मात्रै
सबैको मलाई
ए फेरि फर्किनु पर्ने रहेछ, छोड माथि जाऊँ पहिला। सो हामी चाहिँ बिचमा आइसकेको छ यहाँ रानी महलको त्योभन्दा माथि।
है।
सो यहाँबाट चाहिँ राजाले रानीलाई हेर्थ्यो होला। ओइ यहाँबाट उता जान मिल्दो रहेछ। ओइ यहाँदेखि उता त सब उस रहेछ त, टिन त्यस्तो। सो अब जे पनि छ तल छ है।
यहाँ पनि थिएटर रहेछ।
सो अब सङ्ग्रहालय चाहिँ यहाँ होला है। सङ्ग्रहालयभित्र चाहिँ फोटो खिच्न नपाउँदो रहेछ है।
हुन्छ तपाईँ
ओए मोबाइलले यहाँ पनि ठाउँ रहेछ कि।
खै यहाँबाट कता जाने? ए होइन र ए सो यहाँ चाहिँ रहेछ।
सो अब यहीबाट चाहिँ बाहिर निस्किन्छ। अब फोटोसोटो पनि भयो होइन। अब यो माथि जाने ट्राई गर्दैछौँ, जान मिल्छ कि मिल्दैन भन्ने कुरा
माथि त मिल्दैन यतादेखि ल,
नमिल्दो रहेछ यार।
यता त सिधा
सो हजुर
बोटिङ गरेर जाऊँ न।
यता घुमेर चाहिँ अब यता साइड आयो, यता साइड हो कि गएको अलवेज। अब हामी यता साइड आयौँ होइन। यता चाहिँ यही हो है, यही हल्का सेतो गरेर टिलिक्क टल्कायो होइन, बब्बाल हुन्छ भनेको। यहाँदेखि त त्यही होला, अघि हामी त्यही निस्क्यो होइन। सो केटा कस्तो लाग्यो त नि अहिलेसम्म रानीमहल?
योभन्दा त भएन जस्तो लाग्यो है।
अनि त्यो पुल बरु बाबा ए यहाँदेखि उता जान्न पाउने होइन भन्दाखेरि
गलेश्वर मन्दिर ठिक लाग्यो, यो रमाइ छ नि।
डाइरेक्ट तल गएर गरे नि हुन्छ। सो यो चाहिँ साइडमा
राजाको चालिहरू गएको रानीको चालिहरू गएको भनेर चाहिँ आइदिएन।
अब कहाँ तिनीहरू ठाउँ होला नि, त्यही त एउटा सहारा। सो यो रानीमहल हाम्रो ऱ्याफ्टिङ गर्ने प्लान क्यान्सल भइदिएछ जस्तो।
ओए मेरोले यसले
अलि हट्न कन्जुस सरहरूले प्र्याक्टिस गराइदिएन, टाइमको बाहना मिलायो सरहरूले। यस्ता सरहरूले के भन्न चाहनुहुन्छ?
छु ऐसी जिन्दगी पे
त पनि भन्नु सरहरूको लागि। होइन रानीमहलको यात्रा स्टार्ट। ल कस्तो लाग्यो केटाहरूले रानीमहल? जेन्सा कस्तो लाग्यो रानीमहल?
एकदम बबाल।
बब्बाल हो तँलाई?
एकदम राम्रो।
हो
एउटा दुःख चाहिँ भयो, राजामहल भएन।
अघि राजैमहल भयो होइन के?
एउटा दुःख चाहिँ भयो क्या, राजामहल भएन।
त्यो भएर ऱ्याफ्टिङ गर्न नपाएको आज हामीले। राजमहल भयो त ऱ्याफ्टिङ गर्न पाउँथ्यो नि है, होइन?
मलाई त दिनुपर्ने हो क्या।
त्यतिकै
गाह्रो छ हौ लाइफमा, गाह्रो छ लाइफमा साथी हो, गाह्रो एकदम।
अझ थियो नि त, अझ थियो नि त, अझ
हो एकदम गाह्रो। ल बाई बाई रानीमहल, नेक्स्ट टाइम आउँदाखेरि मेरो रानी लिएर आउँछु। अहिले के नयाँ कुरो थाहा पाएर हामीले। गाडीको नम्बर कति रे?
ऊ यहाँ हेर, अगाडि छ त हेर।
उताको के अरे 95 81।
529 उताको 95 81 गाडी नम्बर। ओए अनि ओए यो रानीमहल बनाउने मान्छेको नाम के रे?
भएन भने बिबिनको मुखमा ठुक्छ।
ओए रानीमहल बनाउने मान्छेको नाम
शमशेर।
खर्क शमशेर होइन?
ड्राइभर।
रानी महल भन्छ। रानी महल चाहिँ कसरी बन्न पुग्यो त? सर
कमान त्यो कमान।
हो
म्युजिक नभएर क्या कसले त यार।
अहिले 10:30 भइरह, हामी आधी घन्टा जति चाहिँ घुमेछ कि, आधी घन्टा 40 मिनट जति भनौँ न।
रानीको रानी मरेर
ए रानी मरेपछि बनाएको हो यो चाहिँ,
रानी मरेपछि उसको नाममा राजाले बनाएको।
हो उसको नामको लागि। ल के फाइदा थियो नि त्यो आत्माको लागि बनाएको र? सोच्ने बाली बात। पढाइ कुरा भयो। ल नेक्स्ट म्युजिक। एउटा कुरा छुटेछ, रानीको नाम चाहिँ टेस कुमारी है, रानीको नेम चाहिँ। अब चाहिँ म्युजिकतिर हामी चाहिँ अहिले बसहरू झरेको, खास कहाँ झरेको रे? ठाउँको नाम ताङबे कता झऱ्यो?
टाढा के होटेल टाढा छ
ताङसेङ के हो रे?
टाढा छ अरे के होटेल।
हिँडेर जाने हो।
हिँडेर
सो हाम्रो आजको होटेल चाहिँ होटल कुरुवा लज।
भोलि सरौँला।
ब्याग दिए त एकछिन। अभिषेक।
सो यो चाहिँ हाम्रो रुम भयो है, हाम्रो के अरे 8 कक्षा र 8 र 9 को।
ल दोस्त, चार्जर पनि आयो है।
सो चार्जको लागि सो मेरो मोबाइल पनि एकछिन चार्जमा राख्छु। हाम्रो टोइलेट चाहिँ यता छ है। 12 बजेतिर हामी यो के अरे ताङबे भन्ने ठाउँको होटेलको नाम के अरे? ए तानसेम रहेछ नि नाम चाहिँ, हो त्यो तानसेम भन्ने ठाउँको अरुवा भन्ने ठाउँमा आएको गाइस। यहाँ चाहिँ हामी खाना खाना हामी चाहिँ होटेल
अब भाइरल हुने।
अब चाहिँ अब यो गाउँ घुम्न जान्छौँ सरहरूसँग एकछिन रेस्ट गरेर है।